बचपनमा फुटबल नहुँदा मोजाको बल अनि जामा लगाएर खेल्दै स्याङ्जाको वालिङमा जन्मिएर हुर्किएकी 17 वर्षीय अस्मिता एक कुशल फुटबल खेलाडी हुन्। खेलाडीले मात्रै उनको परिचय पुग्दैन, उनी राम्रो डान्सर पनि हुन्। उनका टिकटक भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्।
नसिरबन्दी चाहियो राजै नचाहियो रानी हार। नसिरबन्दी चाहियो राजै नचाहियो रानी हार। देख्न पाए देख्न पाए त्यो दिलको दरबार। रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको। रुकुमको हान्न माया चौका दौ हुकुमको।
स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको खेल खेलेर आफ्नो जादुमय खेल देखाइसकेकी छिन् अस्मिताले। सामान्य परिवारमा हुर्केकी अस्मिता यो स्थानसम्म आइपुग्न निकै कसरत गर्नु पर्यो। बुवा अहिले पनि भारतमा काम गर्नुहुन्छ भने आमाले पनि अरूको घरमा काम गर्दै घर खर्च चलाइराख्नु भएको छ। अस्मिता स्वयंले होटलमा काम गर्दै बालुवा बोक्दै निकै सङ्घर्षशील जीवन बिताएको बताउँछिन्। घरको दुःख सम्झिँदा अहिले पनि अस्मिताका आँखाभरि आँसु आउँछन्।
घरको दुःखहरू चाहिँ सम्झिँदाखेरि चाहिँ अलिकति रुन मन लाग्छ। सबै दुःख अहिलेसम्म चाहिँ सबै दुःखहरू नै पार गरेर चाहिँ यहाँसम्म पुग्यो। अरूको घर भाँडा धुनदेखि लिएर बालुवा बोक्नदेखि लिएर होटेलमा काम गर्नदेखि लिएर सबै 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 झेलेर अनि यहाँसम्म पुगेको। एकदमै गाह्रो छ। मान्छेहरूले बाहिर हेर्दाखेरि चाहिँ सबैले यस्तो राम्रो भन्छन्, तर भित्र चाहिँ एकदमै गाह्रो छ, त्यो चाहिँ कसैले थाहा हुँदैन।
खुल्यो रातको कालो पर्दा, छुइदिँदा प्रभातले, उडाइदियो कालो बादल, प्यारो चिसो बतासले।
अनि पल्लो गाउँको बाजे पनि उठिसकेछन्। होइन हौ, कति सुतेका, उठ हौ उठ।
उठ सुतेका मान्छे उठ, उठ सुतेका मान्छे उठ।
पारी पाखा घामले च्यायो, नयाँ दिन ल्यायो।
ओ पारी पाखा घामले च्यायो, नयाँ दिन ल्यायो।
उषाको यो लाली सँगै नि हो धरती मुस्कुरायो।
सायदै ती आँसुमा मेरो सफलता लुकेको रहेछ। आज मलाई त्यही लाग्छ। म भन्छु आँसु अझ झर, किनकि म सङ्घर्षसँग खेलेकी छोरी हुँ, सङ्घर्षसँग लड्दै आएकी छोरी हुँ, हरेस खाँदिनँ। त्यसैले म मेहनत र परिश्रम आफूले सक्दासम्म, मेरो खुट्टाले, मेरो हातले, मेरो शरीरले मैले सक्दासम्म मेरो देश, मेरो राष्ट्र, मेरो क्षेत्रको लागि आफूले सक्ने योगदान, आफूले गर्ने परिश्रम र मेहनत म दिइरहनेछु। र म दुखी गरिब असहायलाई सम्मान गर्छु। सम्मान मात्र होइन, सायद मेरो जीवनमा केही परिवर्तन आयो भने उहाँहरूलाई मेरो जीवनको केही आम्दानी म उहाँको नाममा समर्पण गर्नेछु। यो मेरो बोली मात्र होइन, यो मेरो सङ्कल्प हो। म आफू मात्र सफलताको शिखरमा पुग्न चाहन्न। मेहनत र सङ्घर्षले अगाडि बढ्न खोज्नुहुने मेरो आदरणीय आत्मीय मेरो साथीहरू र मेरो विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सबैलाई म सँगसँगै मेरो हातमा, मेरो साथमा लिएर म अगाडि बढ्नेछु, किनकि शिक्षा जति दियो त्यति नै धेरै ज्ञान प्राप्त हुने हो। म एउटा नेपाल आदर्श क्याम्पसकी एजुकेसनल विद्यार्थी हुँ, त्यसैले यो कुरा मलाई थाहा छ र मैले यही कुरालाई अपनाएर अगाडि बढिरहेकी हुँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो कुरा, यो भनाइ तपाईँहरूले पनि घमण्डका साथ स्वीकारिदिनु होला। शिक्षा जति आफूले अरूलाई दिन सक्यो त्यति नै धेरै ज्ञान प्राप्त हुने हो। त्यसैले तपाईँहरूले पनि जानेका केही सिपहरू छन् भने, केही कार्यहरू छन् भने आफ्नो साथीहरूलाई सिकाउनुहोस् र आफू पनि शिक्षित हुनुहोस् र अरूलाई पनि शिक्षित गराउनुहोस्। यसरी नै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो स्मार्ट सिटी वालिङमा चाहिँ हामी एउटा स्मार्ट विद्यार्थी पनि हुन सक्छौँ। र म जस्तै मेरा हजारौँ भाइ बहिनी विद्यार्थी उहाँहरू पनि म जस्तै एउटा एक्स्ट्रा अर्डिनरी हुन सक्नुहुन्छ मलाई लाग्छ। र म यही माझ सम्झिन चाहन्छु मेरो आदरणीय आमा, मलाई यहाँसम्म पुर्याउनु हुने, मलाई हौसला दिनुहुने मेरी आमा, मेरी बुबा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही सँगसँगै मलाई उहाँहरूको साथमा, उहाँहरूको काखमा राखेर आज यो स्थानसम्म यहाँसम्म सक्षम बनाउने मेरो आदरणीय गुरु मुक्ति प्रसाद पाण्डे सर र भगवती म्यामलाई पनि म धेरै धेरै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि मलाई यो क्षेत्रमा मलाई संलग्न गराउनुहुने मेरो आदरणीय गुरु दिलीप थापालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्घर्ष गर्न सिकाउनु भयो, यहाँसम्म पुर्याउनु भयो, विभिन्न विभिन्न परिस्थितिहरूसँग लड्न सिकाउनु भयो, त्यो बावजुद पनि हारमा पनि जित हुन्छ भन्ने कुरा सिकाएर मलाई यहाँसम्म ल्याउनु भयो। मेरो आदरणीय गुरु दिलीप थापालाई पनि म सम्झन चाहन्छु। र हामीहरूमाझ आइरहनु भएको छ दिलीप प्रताप खाँड सरलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि मलाई सर्वप्रथम त मैले सानैदेखि पढेको स्कुलबाट सम्झिन चाहन्छु। मलाई कलम चलाउन नजान्दा पनि, कपुरी क लेख्न नजान्दा पनि मलाई सिकाउनु भयो मेरो आदरणीय स्कुल, आदरणीय गुरु अमिलथुङ स्कुललाई म धेरै सम्झिन चाहेँ। त्यसपछि त्यो स्कुलमा चाहिँ म 5सम्म मात्र पढेकी हुँ। त्यसपछि म 6बाट चाहिँ मेरो घुम्रे माध्यमिक विद्यालयमा पढेकी हुँ। उहाँको गुरुहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मलाई नृत्य क्षेत्रमा नभएर खेल क्षेत्रमा पनि उहाँहरूले धेरै योगदान गर्नुभएको छ, धेरै हौसला प्रदान गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। त्यसपछि अहिले म जुन स्थानमा उभिएर बोलिरहेको छु यो मेरो लागि मन्दिर सरह नै हो र यहाँ मलाई पढाउनु हुने मेरो आदरणीय गुरुवर्ग, उहाँहरू मेरो भगवानहरू नै हो। म उहाँहरूलाई भगवान सरह नै मान्छु। यो स्कुललाई पनि मैले धेरै सम्झिन चाहन्छु। यहाँ सरहरूले गर्नुभएको मेरो लागि योगदान मैले मेरो जीवनमा कहिल्यै पनि बिर्सिने छैन। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रिन्सिपल ओमकान्त सर, ध्रुव सर लगायत मुक्ति प्रसाद पाण्डे सर अनि टिकराज सर, सम्पूर्ण सरहरूलाई मैले धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर दिनुभयो। म लगायत यो स्कुलले विभिन्न अपलिफ्टका विद्यार्थीहरूलाई पनि फ्रीमा पढाउनु भएको छ। उहाँहरूलाई आवश्यक समस्या परेको कुराहरू उहाँहरूले प्रदान गर्नुभएको छ। यसको लागि म मात्र होइन, हाम्रो सिङ्गा जिल्ला नै उहाँहरूको योगदानको लागि आभारी छ। र त्यसैले म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, शिक्षा मात्र नभएर आफूसँग भएको एक्स्ट्रा कलाहरू यस्तो तपाईँहरूलाई गर्न समस्या छ भने, तपाईँको घरहरूमा समस्या छ भने मसँग आउनुहोस्। मैले तपाईँहरूलाई केही पैसा पनि लिँदिनँ, केही चाहिँदैन मलाई। तपाईँहरूलाई मैले सिकाउन पाएँ, मलाई त्यही ठुलो कुरा हो। त्यसैले तपाईँहरू मसँग सम्पर्क गरेर मसँग जे तपाईँहरूले मैले जानेको कुरा तपाईँहरूलाई म सिकाउन सक्छु, त्यो सबै म हेल्प गरिरहनेछु। र समय पनि अत्यन्तै कम छ, म धेरै बोल्न पनि चाहिनँ। र मैले रिद्धि सिद्धि हाम्रो सरको संस्थालाई पनि सम्झिन चाहन्छु। मैले इन्डियामा गएर जितेर आउँदाखेरि पनि उहाँको संस्थाले हामीलाई धेरै सम्मान गरेको थियो। उहाँलाई पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र म धेरै नबोलिकन मेरो दुई चार शब्द यही नै टुङ्गाउन चाहन्छु र यो माइक्रोफोन टिकराज सरको हातमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यो नेपाली सिउचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
आशिष
यो नेपाली सिरुचाली संसारमा
सन्देश ढुङ्ग्रे भाइ, सन्देश ढुङ्ग्रे भाइलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ।
मेयर साहबको बाहुलीबाट अस्मितालाई सम्मान भएको छ। सबैले जोरदार तालीले हौसला दिनुहोला। यसै क्रममा मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट आदरणीय मेयर दिलीप प्रतापलाई म यो दोसल्ला सहित सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले मेरो कानमा भन्नुभएको थियो विकास प्रेमी र स्मार्ट मेयर साहब भनेर भन्नुभएको थियो। धन्यवाद। म मेची महाकाली बुहारी संयुक्त आवास बागमती प्रदेशका संयोजक बिन्ता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुयो तप तप खसेका बुँदा छिटा बुँदा बिर्से खाली, मर्छ कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाउ प्रिय कवि, निराशामा आशा अलिकति मिसाउ प्रिय कवि, निराशामा आशा अलिकति मिसाउ प्रिय कवि। कार्यक्रमका सभापति आदरणीय प्रिन्सिपल होमकान्त गौतमज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व दिलीप प्रताप खाँडज्यू, उपमेयर विशिष्ट अतिथि आदरणीय दिदी कल्पना तिवारीज्यू, यसै स्कुलका संरक्षक मेरा गुरु पनि, मलाई 5 कक्षामा हुँदाखेरि म्याथ टिचर म्याथ पढाउनुहुन्थ्यो मलाई ध्रुव प्रसाद पौडेली सरले। आज मैले मेरो गुरु पाएको छु अगाडि र असाध्यै खुसी लागेको छ। म गुरुलाई नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु आदरणीय ध्रुव सर, त्यस्तै गरी आदरणीय दाजु, आदरणीय सर मुक्ति पाण्डेज्यू, अनि आजकी विशेष आकर्षित व्यक्तित्व, सङ्घर्षको एउटा छडीमा उभिएर आफूलाई चमत्कारिक ढङ्गले प्रस्तुत गर्न सक्ने, जुनसुकै विधामा पनि उत्तिकै अग्लै बहिनी दखल राख्ने सक्षम बहिनी अस्मिता रनपाल, स्कुलका सबै शिक्षक शिक्षिकाज्यूहरू, मसँग आउनुभएका कमल सरगमज्यू, आयुष छेत्रीज्यू, नरेश ऐरज्यू, मेची महाकाली बुहारी संयुक्त आवाजको टिम, अनि प्यारा मनमुटुमा सधैँभरि सधैँ राख जस्तो लाग्ने प्यारा प्यारा साना भाइ बहिनीहरूमा म सबैभन्दा पहिला मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, मर्यादा गर्न चाहन्छु, सबैलाई सलाम गर्न चाहन्छु। आज हामीलाई असाध्यै खुसी लागेको छ। हामी आदर्श स्कुलमा उपस्थित भएका छौँ। स्कुल जस्तो छ शिक्षक त्यस्तै हुनुहुन्छ, स्कुल जस्तो छ विद्यार्थीहरू त्यस्तै हुनुहुन्छ। अहिले यहाँ ब्याग लिन आइरहँदा अथवा त्यहाँ बसेर ताली बजाइरहँदा शिक्षकहरूको आँखाको इसारा बुझ्ने विद्यार्थीहरूलाई मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट विशेष आशीर्वाद दिन चाहन्छु। अनि अभिभावकहरूलाई भन्न चाहन्छु, अस्मिता रनपाल जसले आदर्श स्कुलले अघि नानीले आफूले पढेको पहिलाको स्कुलको पनि नाम लिँदै हुनुहुन्थ्यो, अनि आदर्श स्कुलले अस्मिता रनपाललाई अस्मिता रनपाल बनाएको छ, उनको सक्षमतालाई, उनको अब्बलपनलाई तिखारेको छ, अगाडि बढाएको छ। यसर्थ म आदर्श स्कुललाई पनि हार्दिक नमन गर्न चाहन्छु र यस्तो प्रशंसनीय कार्यको लागि खुलेर सराहना गर्न चाहन्छु। मेची महाकाली बुहारी संयुक्त आवाज के होला, यसले के गर्ला भन्ने लागिरहेको छ भने मेची महाकाली बुहारी संयुक्त आवाज भनेको एउटा महिला हिंसाका विरुद्धमा, बालबालिकाका विरुद्धमा हुने हिंसाका विरुद्धमा, अनि ज्येष्ठ नागरिकहरूका सम्मानका खातिर, अनि छुवाछुत समाजमा हुने छुवाछुत जातीय विभेदका विरुद्धमा बोल्ने एउटा अभियान चलाउने एउटा संस्था हो। हामी जन्मिएको धेरै भएको छैन, जब हेटौडामा एउटा बुहारी सुस्मिता केसी मारिन्छन् अनि बुहारीहरू देशभरिबाट जाग्छन्, अनि मेची महाकाली बुहारी संयुक्त आवाज भनेर जन्मन्छ। हेटौडाबाट जन्मिएको मेची महाकाली बुहारी संयुक्त आवाज आज 47वटा जिल्लामा फैलिसकेको छ र यसले हरेक बुहारीहरूका निमित्त, हरेक छोरीहरूका निमित्त, हरेक ज्येष्ठ नागरिकहरूका निमित्त आवाज बुलन्द गर्दै आएको छ। र यिनै साना भाइ बहिनीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँहरूको कमलो मनलाई लिएर हामी अगाडि बढ्नको निमित्त तयार छौँ। कतै हामी पाल्पामा जोडिएका छौँ, कतै हामी दोलखामा जोडिएका छौँ। साना भाइ बहिनीहरूसँग यस्तै गरी हिंसामा परेका महिलाहरूसँग पनि जोडिने क्रममा छ मेची महाकाली बुहारी संयुक्त आवाज। अञ्जली महतको हत्या आजभन्दा 2 वर्ष अगाडि हुन्छ, उनको आफ्नै जेठाजुद्वारा हत्या गरिन्छ, तर उनले न्याय पाइरहेकी थिएनन्। मेची महाकाली बुहारी संयुक्त आवाजको आन्दोलनबाट जेठाजुलाई अहिले आजीवन कैद सजाएको छ, अहिले आजीवन कैदको सजाय भएको छ। यसमा पनि मेची महाकाली बुहारी संयुक्त आवाज अत्यन्त खुसी व्यक्त गर्न चाहन्छ। हामी चाहन्छौँ मेची महाकाली बुहारी संयुक्त आवाज जस्ता संस्थाहरू बन्द होऊन्। महिला हिंसा घटेनन् भने, छोराछोरीहरूमाथि विभेद भएन भने, ज्येष्ठ नागरिकहरू सम्मानित अथवा मायालुपनले रहे भने पक्कै पनि मेची महाकाली बुहारी संयुक्त आवाज जस्ता संस्थाहरू रहँदैनन्। हामीहरू चाहन्छौँ।
यस्ता संस्थाहरू नरहुन्, सबै जनताहरूले, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, छोरीहरूले एकदम सकुनको जिन्दगी जिउन चाहुन् भनेर हामी भन्न चाहन्छौँ। आज हामी अस्मिता रनपालको सम्मानका निमित्त उपस्थित रहेका छौँ। राष्ट्रिय खेलाडी हामी सामान्यतया सोच्दछौँ नृत्य र खेल भन्ने कुरा चाहिँ बिल्कुलै फरक विषय हुन् जस्तो लाग्छ मलाई, तर यी दुवै कुरामा उत्तिकै अब्बल राख्ने, उत्तिकै आफूलाई सक्षम देखाउन सक्षम भएकी अस्मिता रनपाललाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। अस्मिता रनपाल आर्थिक समस्याले पटक पटक चिमोटिरहँदा, थिचिरहँदा अस्मिता रनपालको आमासँग चना चटपटे बेचेर घरको काम गरेर बुट किन्ने पैसा थिएन, जर्सी किन्ने पनि पैसा थिएन। त्यतिखेर विभिन्न दयालु मनहरूले हात फिजाउनुहुन्छ अनि अस्मिता रनपाललाई यहाँसम्म ल्याउनुहुन्छ। त्यसको लागि आदर्श स्कुललाई सम्झाउनुपर्छ जस्तो लाग्छ मलाई। उनले विभिन्न आफूलाई प्रेरणा दिने व्यक्तिहरूको नाम भन्नुभएको छ। उहाँको अन्तर्वार्ता दिँदा दिँदै अथवा उहाँ स्टेजमा बोल्दा बोल्दै पटक पटक भावुक हुनुभएको छ अनि एउटा सङ्कल्प पनि व्यक्त गर्नुभएको छ। मैले हिजो खास तिम्रो चाहिँ सपना के हो भनेर सोद्धाखेरि अस्मिता रनपालले मसँग भनेकी छिन्, मेरो पनि समय बदलिएला, कुनै दिन समय बदलियो भने म जस्तै दुखी असहाय भाइ बहिनीहरूलाई म सहयोग गर्न चाहन्छु। उनको यही भनाइबाट मेची महाकाली बुहारी संयुक्त आवाज उनलाई सम्मान गर्नको खातिर, सम्मान गर्नका लागि यहाँ उभिएको छ। म फेरि अस्मिता रनपालतिरै फर्किएर भन्न चाहन्छु, तिमी छोरी मान्छे हौ, छोरी मान्छे भएका कारण तिमीमा जुन क्षमता छ, जुन शक्ति छ, त्यो क्षमता, त्यो शक्ति सायद अरूमा छैन कि, तर उनको क्षमता, उनको शक्ति ती सबै भाइ बहिनीहरूमा भओस्। तिमीहरू तपाईँहरू भाइ बहिनीहरूमा कुनै न कुनै शक्ति पक्कै पनि छ। त्यो शक्तिलाई, त्यो क्षमतालाई प्रस्फुटन गरेर अस्मिता रनपाल जस्तै बन्नुहुनेछ भनेर मेची महाकाली बुहारी संयुक्त आवाज यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छ। अनि हाम्रो अभिभावकहरूमा एक किसिमको भ्रम छ, खेल्यो भने, खेलाडी बन्यो भने छोराछोरीहरूले पढाइ बिगार्छन् कि, छोराछोरीहरूले पढाइ बिगार्छन् कि। म भन्न चाहन्छु, खेल भनेको एउटा त्यस्तो विधा हो जसले दिमागलाई मात्रै स्फूर्त राख्दैन, जसले शरीरलाई मात्रै स्फूर्त राख्दैन, शरीर र दिमाग दुवैलाई स्फूर्त राख्छ अनि एउटा विद्यार्थीलाई अब्बल विद्यार्थी बनाउँछ, एउटा गृहिणीलाई अब्बल गृहिणी बनाउँछ, अनि एउटा प्रशासन सञ्चालक बनाउने अथवा मेयर उपमेयरज्यूहरूलाई पनि अब्बल मेयर, अब्बल उपमेयर बनाउँछ भन्ने मलाई लाग्दछ। आज चीन दोस्रो देशको रूपमा उदाउँदैछ खेलकुदको कारणले, र चीनले आफ्ना केटाकेटीको पढाइमा पनि उत्तिकै अब्बल राखेको राष्ट्रको रूपमा कहलिएको छ। नेल्सन मण्डेलाले दक्षिण जातीय छुवाछुतका विरुद्ध जात अथवा जातीय विभेदले थिचिरहेको बेलामा यी खेललाई माध्यम बनाउनुहुन्छ अनि दक्षिण कोरियालाई एकीकृत गरेर अगाडि लैजानुहुन्छ। त्यसैले म शिक्षक शिक्षिकाज्यूहरूलाई, अभिभावकज्यूहरूलाई भन्न चाहन्छौँ, एउटा खेल्ने विद्यार्थी कदापि नपढ्ने हुँदैन। अस्मिता रनपाल त्यसको उदाहरण बनेकी छिन्। अहिले यहाँ ब्याचलर पढ्ने विद्यार्थी फुटबल खेल्छिन्, नृत्य गर्छिन्, सिकाउँछिन् अनि पढाइमा पनि उत्तिकै अब्बल छिन्। त्यो के हो भने खेलकै एउटा चाहिने माध्यमबाट उनी अब्बल बन्नको निमित्त सक्षम भएकी छन्। अनि संसारभरि खेलाडीहरूलाई सम्मान गरिन्छ। सरकारले खेलाडीहरूलाई कहीँ कतै सम्मान नगरिरहेको हो कि भन्ने हामीलाई अस्मिता रनपालको इतिहास देख्दाखेरि भन्न मन लाग्छ। र म खुलेर भन्न चाहन्छु, तपाईँसँग सरकार होला नहोला, तर मेची महाकाली बुहारी संयुक्त आवाज अस्मिता रनपाल जस्ता छोरीहरूसँग, छोराहरूसँग उभिनका निमित्त तयार छ, तयार छ। म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्याङ्जामा अस्मिता रनपालको प्रतिभा खोज्दै गर्दा स्याङ्जामा अरू छोरीहरूको, अरू छोराहरूको प्रतिभा खोज्नका लागि हामी उन्मुख भएर, लालयित भएर वालिङ नगरपालिकामा आइरहेका छौँ। हामीले अस्मिता रनपाललाई पछाडि आदरणीय मेयर, आदरणीय उपमेयरलाई पनि सम्मान गरेका छौँ। हामीले काठमाडौँमा छँदा सुनेका छौँ कि उहाँहरू लोकप्रिय हुनुहुन्छ अनि विकास प्रेमी हुनुहुन्छ, यसै कारण हामीले यहाँहरूलाई सम्मान गऱ्यौँ। शिक्षा प्रेमी यो स्कुलका प्रिन्सिपल आदरणीय होमकान्त गौतम पनि सम्मानको लागि लायक हुनुहुन्थ्यो, यसकारण सम्मान गऱ्यौँ। दोसल्ला नओढाए पनि आदरणीय मुक्ति दाई ध्रुव सर उत्तिकै हाम्रा लागि सम्मानित हुनुहुन्छ। हामी उहाँहरूलाई पनि मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट सम्मान गर्न चाहन्छौँ। र मेची महाकाली बुहारी संयुक्त आवाज सधैँभरि छोराछोरीहरूका बिचमा राख्न मन पराउँछ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न मन पराउँछ अनि छोरीहरूका निमित्त काहीँ कतै बोक्सीको आरोपमा गुल खुवाइएका मोहिनी देवी होस् अथवा दाइजोको आरोपमा जिउँदै जलाइएका सीता देवी यादवहरूका पक्षमा उभिनका लागि तयार छ। म फेरि यति राम्रो कार्यक्रम आयोजना गरेर मेची महाकाली बुहारी संयुक्त आवाजलाई आफ्नो कार्यक्रम सफल बनाउन सफल बनाइदिनु भएकोमा म स्कुलका प्रति, स्कुल परिवारका प्रति, सबै शिक्षक शिक्षिकाज्यूहरूका प्रति हार्दिक नमन, हार्दिक सम्मान व्यक्त गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म विशिष्ट अतिथि उपमेयर कल्पना तिवारीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद टिकराज सर। यो मेची महाकाली बुहारी संयुक्त आवाज अभियान यो समारोह वालिङ नगरपालिका वार्ड नम्बर 8 को यो आदर्श उच्च माध्यमिक विद्यालयमा हुँदैछ। यस समारोहका अध्यक्ष यसै विद्यालयका प्रिन्सिपल होमकान्त गौतमजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडजी, आजको यस अभियानमा आउनुहुने प्रखर वक्ता, उहाँ चाहिँ लिडर पनि हो, उहाँ हामी सबैको एउटा नमुना महिला लिडर पनि हो। त्यसैले मैले विनितालाई उच्च सम्मान साथ यो वालिङ नगरपालिकामा हार्दिक स्वागत नै गर्न चाहन्छु। वास्तवमा अस्मिताको चाहिँ एउटा बहुआयामिक व्यक्तित्व अस्मिता, मैले यसरी नै भन्न चाहन्छु। उनका असीमित खुबीहरू छन्, यो प्रत्येक मान्छेमा छ, हाम्रो सबैमा यो प्रत्येक खुबी छ। उनले पनि आफ्नो खुबीलाई चिने। अस्मिता हाम्रो यो फुलबारीमा फुलेको एउटा राम्रो फुल हो। मैले
म आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँडजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको प्रतिनिधिज्यू अस्मिता बहिनी र सम्पूर्ण पत्रकार साथीहरू सबैमा नमस्कार गर्दै हामी यो मेची महाकाली बुहारी संयुक्त आवाजप्रति आभार व्यक्त गर्दछौँ। उहाँहरूले एउटा क्याटालिस्ट उत्प्रेरकको काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद। बहिनी अस्मितालाई पनि शुभकामना, अझै भविष्यमा धेरै गर्नु छ र सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद। र हाम्रो यहाँको शिक्षा प्रिन्सिपल सर लगायत सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै र यो उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद, सबै बधाई छ। हार्दिक बधाई सहित धन्यवाद।
खास यो कार्यक्रम के हो भन्ने कुरा त भन्नु पर्यो। यो मेची महाकाली बुहारी संयुक्त आवाजले एउटा विशिष्ट प्रतिभाहरूलाई खास गरी राष्ट्रभरि छरिएर रहेका चाहिँ यो गेमसँग सम्बन्धित विभिन्न गेमसँग सम्बन्धित विशिष्ट प्रतिभाहरूलाई विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम नेपाल आदर्शको एउटा राष्ट्रिय खेलाडी, राष्ट्रिय फुटबल खेलाडी अस्मिता रनपाललाई उहाँले आफैले समन्वय गरेर सम्मान गर्न आउँछौँ भनेर भन्नुभएको थियो। मलाई अस्ति अमेरिकाबाट यामु शर्मा सुब्बाजीले फोन गर्नुभएको थियो, सर यस्तो यस्तो प्रोग्राम हो, त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँले सहजीकरण गरिदिनु पर्यो भन्नुभएको थियो। मैले welcome भने र एकदम इमिडिएट 24 घन्टाभित्र यत्रो कार्यक्रम अर्गनाइज गरेर यो कार्यक्रम चाहिँ यहाँ सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ। म विशेष गरी विनिता अधिकारी म्याडम, यामु शर्मा सुब्बा म्याडम र मेची महाकाली बुहारी संयुक्त आवाज कार्यक्रमप्रति विशेष आभार मेरो व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र एउटा अर्को कुरा पनि, मैले प्लस टूमा विद्यार्थी अस्मिता बहिनीलाई घोषणा गरेको थिएँ, 100% स्कलरसिपमा मैले विद्यालयबाट अस्मिता नानुलाई पढाइरहेको र अहिले उहाँ ब्याचलरमा प्रवेश गर्नुभएको छ। यो 4 वर्षको स्कुलमा नेपाल आदर्श क्याम्पसमा रहँदै गर्दा पनि उहाँलाई यो प्रतिभालाई, विशिष्ट प्रतिभालाई 100% छात्रवृत्तिमा नेपाल आदर्श क्याम्पसले पढाउने बेहोरा यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अस्मिता बहिनीलाई यो 4 वर्षको पछाडिको जीवनमा पनि हामीले सहयोग गर्नेछौँ र 4 वर्षको लागि 100% नेपाल आदर्श क्याम्पसको तर्फबाट 100% छात्रवृत्तिसहित उनलाई उनको शैक्षिक प्रगतिको लागि चाहिँ उन्नयनको लागि हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण अपलिफ्ट चाइल्ड इन्टरनेसनलका भाइ बहिनीहरू र अरू विद्यालयबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो चाहिँ सम्मान ग्रहण गर्नुभयो। यति लामो समयसम्म रहेर उहाँहरू सबैलाई आभार व्यक्त गर्दै पछाडि अब तपाईँहरूलाई भन्नु यामु मिसले भन्नुभएको थियो विनिता म्याडम, अब यस पछाडि राजेश हमालजीसँग महानायकसँग अस्मिताजीको चाहिँ एक हप्ता पछाडि कार्यक्रम छ। त्यस पछाडि महानायक नै सम्भवतः वालिङमा आउने कार्यक्रम र त्यसमध्ये चाहिँ नेपाल आदर्शमै पहिला पटक खुट्टा राख्ने भनेर पनि हामीलाई यो भाइ बहिनीहरूसँग नेपालको ठुमी क्षेत्रका महानायक राजेश हमालज्यू भाइ बहिनीसँग एक दिन बिताउनको लागि वालिङमा आउँदै हुनुहुन्छ निकट भविष्यमै। त्यसको लागि पनि तपाईँहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै।
हामी पाखा भित्तामा बस्नेले पनि,
ओ हामी पाखा भित्तामा बस्नेले पनि दुनियाँको विज्ञान बुझ्नु छ। उठ सुतेका मान्छे,
हाम्रो आफ्नै पौरख र जागरले अब।
ओ हाम्रो आफ्नै पौरख र जागरले अब स्वाभिमानको शिर उठाउनु छ। हे पारी पाखा घामले च्यायो, नयाँ दिन